उपप्रधानमन्त्री तथा रक्षामन्त्री ईश्वर पोखरेलले राजनीतिका कारण मानिसहरू विभाजित भए पनि संगीतले मान्छेहरूलाई एक ठाउँमा ल्याउने बताउनु भएको छ। तारादेवीको 14औं पुण्य स्मृतिका अवसरमा आयोजित कार्यक्रममा उपप्रधानमन्त्री पोखरेलले यस्तो बताउनु भएको हो। राजनीतिले विचार र दृष्टिकोण दिए पनि राजनीतिकै कारण समाज र मानिसहरू विभाजित हुने गरेको उल्लेख गर्दै संगीत, कला र गायनले मान्छेलाई एक ठाउँमा जोड्ने बताउनु भयो।
वास्तवमा हामी राजनीतिक पार्टीका मान्छे, राजनीतिले एउटा विचार त दिन्छ, दृष्टिकोण दिन्छ, तर म तपाईँहरूसित जस्ताको तस्तै भन्न चाहन्छु, राजनीतिका कारण विभाजन पनि हुन्छ, मानिसहरू विभाजित हुन्छन्, समाज विभाजित हुन्छ, यो पक्ष र त्यो पक्ष भनेर मान्छे बाँडिन्छन्, तर सङ्गीत र कलाले, गायनले मान्छेहरूलाई जोड्दछ, मान्छेहरूलाई एक ठाउँमा बनाउँछ।
उहाँले कला र सङ्गीतको क्षेत्रमा लागेका व्यक्तिहरूमा राजनैतिक रोग सर्न नहुने समेत बताउनु भएको छ। राजनीतिमा दलहरू जोडिने र छुट्ने क्रम चल्ने गरेको प्रसङ्ग उल्लेख गर्दै पोखरेलले कला क्षेत्रमा लागेका व्यक्तिहरूले यस्तो गर्न नहुने बताउनु भएको हो।
दलहरू विभाजित हुन्छन्, देखिरहनु भएको छ, जोडिन्छन्, फेरि विभाजित हुन खोज्छन्, खै किन त्यस्तो हुन्छ? म पार्टीकै मान्छे हुँ, म पनि बुझ्दिनँ बेला बेला, तर तपाईँहरूलाई त्यो रोग नसरोस्। यो सङ्गीत र कला क्षेत्रका व्यक्तित्वहरूमा त्यो राजनीतिको रोग सर्नु हुँदैन। यसले त जोड्नुपर्छ, यसले जोड्न जान्नुपर्छ, तोड्न होइन।
पोखरेलले तारादेवी फाउन्डेसनका लागि सहयोग गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। सम्मानित व्यक्तिहरूलाई एकै छानामुनि ल्याउन ठोस प्रस्ताव लिएर आए आफू जुनसुकै तहमा पनि सहयोग गर्न तयार रहेको पोखरेलले बताउनु भयो।